यो विमल गुरुङको नाम जुन चाहिँ भोट लिस्टबाट काट्यो, यो एउटा भारत सरकारको इलेक्सन कमिसन, भारत सरकारले बनाएको ऐन पिपुल्स रिप्रेजेन्टेसन एक्ट भन्छ नि, त्यसमा चाहिँ कुनै पनि मान्छे भारतमा छैन भने उसको नाम भोट लिस्टमा हुँदैन। र विमल गुरुङ भारतमा छैन भन्ने चाहिँ कसरी प्रमाणित हुन्छ भन्दा चाहिँ उसको नाममा थुप्रो वारन्टहरू थियो, तर पुलिसले खोज्दा पनि भेटेन, भारतभरि खोज्दैछ उसलाई भेटेको छैन। भनेपछि यो मान्छे भारतमा छैन भनेर पुलिसले एब्सकन्डेड भगौडा घोषित गरेर कोर्टलाई दियो। कोर्टले त्यसको फरवर्ड गर्यो इलेक्सन कमिसनलाई। इलेक्सन कमिसनले उसको नाम काट भनेर अर्डर गर्यो, हैन। यहाँ चाहिँ के हो भने कुरा, विमलको नाम राख्दा र काट केही पनि फरक पर्दैन बङ्गाल सरकारलाई। नाम रहोस् कि काटोस्, ममता सरकार ढल्ने पनि होइन, के पनि होइन। तर यो इस्युले चाहिँ पहाडमा आउँदाखेरिको शान्ति भङ्ग हुन्छ। मान्छेको सेन्टिमेन्ट छ, विमल गुरुङलाई एउटा नेतै मान्छ सबैले, र जनताले चुनेको नेता पनि हो, ऊ जिटिएको चेयरम्यान हो। पछि सरकारले उसलाई बोर्ड सर्ट भङ्ग गरेर केसहरू गरेर उसले भागिराखेको छ अहिले। र यो अवस्थामा उसको नाम नकाट्नु पर्थ्यो। यो चाहिँ जिल्ला प्रशासनको त्यो हतारमा काम गरेको हुनु, हतारमा काम गर्यो, राम्रो नबुझी काम गर्यो। यसको रिएक्सन के हुन्छ बुझेन। तर तलको स्याबासी पाउनुलाई यहाँ डिएमले पटपलुक डिस्ट्रिक्ट मेजिस्ट्रेटले काटिदियो रोड, होइन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरले काटिदियो। त्यसको रिएक्सन चाहिँ पब्लिकमा राम्रो छैन कि आज विमल काट्यो, भोलि विमल जस्तो काट्यो हाम्रो नाम पनि काट्छ भन्ने मान्छेको एउटा र्युमर भयो। तर यो इस्यु होइन, यो नन इस्यु हो मेरो भनाइमा।
उसको मात्रै भोटर लिस्टबाट नाम आएको आउट भएको होइन, रोशन गिरीको मात्र भएको होइन, 401 जनाको भोटर लिस्टबाट आउट भएको छ। आज म जिउँदो एकजना मान्छेको उदाहरण दिन्छु जसको चाहिँ भोटर लिस्टबाट नाम काटेको, ऊ एउटा प्रखर राजनीतिज्ञ हो, अहिले पनि जीवित छ पूर्व बालीमा। सिपिएम पार्टीको के बी वातर सुन्नुभएको नि, के बी वातर दाजु पनि 92 सालदेखि 94 सालसम्म एब्सकन्डिङ नभेटाउँदाखेरि उसको पनि भोटर लिस्टबाट नाम काटिएको थियो।
मेरो पनि 1983 सालमा 84मा मैले एउटा कार्टुन बनाएको थिएँ, ठुलो कार्टुन बनाएर भित्तामा टाँसेको थिएँ। त्यहाँनिर कार्टुन ग्राम पञ्चायत प्रधानको थियो र जिल्ला परिषद मेम्बर, पञ्चायत समिति मेम्बरहरूको कार्टुन बनाएको थिएँ मैले। उनीहरूले भ्रष्टाचार गरेको थियो, रासन कार्डको बेचेर खाएको थियो, सुन्तलाको बिरुवा बेचेर खाएको थियो, नाना प्रकारको स्किमहरू काम नगरिकन कागजमा सही गरेर खाएको थियो। त्यसलाई नक्सा बनाएर रङ्गिन नक्सा क्लोजर विराट भित्तामा टाँसिदिएँ मैले बनाएर। त्यहाँ चाहिँ मैले प्रधानको नाम भक्तराज महादेन, मोहन सुब्बा, प्रकाश थिङ भनेर लेखिदिएँ नि। अनि त्यो मान्छेको नाम नलेख्नु पर्ने, मैले पञ्चायत समिति सदस्य, जिल्ला परिषद सदस्य, ग्राम प्रधान लेख्नु पर्ने थिएछ त, मैले मान्छेको नाम लेखिदिएँ। त्यो व्यक्तिगत आक्षेप भयो भनेर मलाई इन्सल्टिङ मानहानि मुद्दा लगायो। पछि गएर हामीहरू पार्टी पार्टीभित्रमा मिलेर त्यो मानहानि मुद्दा हामीहरू त ठिकै छ, त्यो नजान्ने केटाले गरिहाल्यो भनेर पार्टीको लिडरहरूले माफी माग्यो, मिलेको कुरा त। तर मेरो नाममा कोर्टबाट वारन्ट आएको आएकै थानामा आउँथ्यो, बडाउ फरक पठाइदिनुहोस्, छैन भनिदिनुहोस् है भन्यो, पठाइदियो बडाउले। 18 वर्ष म कोर्टमा हाजिर भइनँ। नहुँदाखेरि त मेरो नाम भोट लिस्टबाट काट्ने नोटिस आयो मलाई। आएपछि कोर्टमा हाजिर भएँ। कोर्टमा हाजिर भएर जुन यो केस पहिले मिलेको थियो र म आइनँ। अरे तेरो नाममा वारन्ट त गएको थियो कोर्टले, कोर्टबाट पठाएको थियो, तँ चाहिँ किन आइनस्, तँ यी थिइस् भने किन आइनस्, 18 वर्षमा किन कोर्टको अवमानना गरिस् भनेर मलाई 3 दिन जेल हाल्यो मलाई। तर मेरो नाम भोट लिस्टमा बस्यो। मेरो नाम काट्ने एकदम अर्डर निस्केको, एकदम निस्केपछि चाहिँ म कोर्ट सरेन्डर गरेर, मलाई त्यो मिलेको उहिले मिलेको केस भनेर म त याद गरिनँ। 18 वर्ष पछाडि गएर कोर्ट सरेन्डर गरेर त्यो कोर्टबाट क्लियर केस फाइनल भएको एउटा भर्डिक्ट निकाल्नु पर्यो। निकालेर मलाई 3 दिन जेल राखेर छोडिदियो मलाई। यो केस भएको थियो। र यो इस्यु होइन, यो मेरोसँगै दलाउ छोरा मार्नेहरूको पनि नाम निस्केको थियो। उनीहरू भागेर बेङ्गलोर गएर बसेको थियो। त्यो जिएनएफको त्यो पर लेबोङको आनन्द सुब्बा कि आनन्द राईलाई मार्नेको पनि नाम निस्केको थियो। तिनीहरूको थुप्रोको नाम निस्केको थियो। मर्डर गरेर बाहिर भाग्नेहरू, बाहिर दिल्लीतिर बेङ्गलोरतिर बस्नेहरूको नाम निस्केको थियो। उनीहरूको पनि कतिको नाम काट्यो, कतिको फेरि आएर कोर्ट सरेन्डर गरेर ऊ भयो। र यो कुनै इस्यु होइन, यो त इलेक्सन कमिसनको नर्मल प्रोसेस हो। विमल गुरुङ आएर कोर्ट सरेन्डर गर्यो भने फेरि कोर्टबाट एउटा अर्डर निकाल्नुपर्छ उसले कि विमल गुरुङ अहिले भारतमै छ र उसले उसको जुन चाहिँ केस रेगुलाइज गर्यो भनेपछि इलेक्सन कमिसन फेरि नाम एसडी अफिसमा गएर त्यही दिन नाम जोडिन सक्छ। त्यो कुनै ठुलो इस्यु होइन। त्यो उसकोमा हातमा इपिक छँदैछ, भोटर आइडेन्टी कार्ड छँदैछ।
भोटर आइडी कार्डै नभएको नयाँ मान्छेको नाम लाउनु होइन, त्यो भएको मान्छेको नाम काटेको थियो फेरि लाउनु, त्यो एक दिने प्रोसेसमा हुन्छ, त्यो कोर्टको अर्डर लाग्छ। यो इस्यु हो र यो इस्युलाई नन इस्युलाई इस्यु बनायो कि मान्छेले यो बेकारमा मान्छेलाई नचाहिँदो एक्सर्साइज गराउँदैछ। यो कुरो मैले सोसियल मिडियातिर बहुत लेखेँ, मेरो कमेन्टहरू दिएँ, तर पनि मान्छेले त्यसको रेस्पोन्स गरेन। र आज म स्पष्ट रूपमा भन्न चाहन्छु कि यो इस्यु नै होइन, यो इस्यु होइन, यो नर्मल प्रोसेस चलिरहन्छ। प्रत्येक समर रिभिजनको टाइममा यस्तो केसहरू छ भने प्रत्येक वर्ष सालमा समर रिभिजन हुन्छ, त्यसलाई भइरहन्छ।